त्यसलाई निरन्तरता दिँदै ताप्लेजुङलाई पूर्वाधारको विकासमा, पर्यटनको विकासमा र अन्य मानव संसाधन र क्षमताको विकासमा कसरी अगाडि बढाउने त्यो हामीले सोचि नै रहेका छौँ। ती हाम्रा घोषित कार्यक्रमहरूमा ती छन्। कञ्चनजङ्घाको कुरा आएको छ, हामीसँग पाथिभराको विषयवस्तु छँदैछ, बुङबुङे झरना, डिम्बुङ पोखरी लगायतका मिल्के जलजले गुराँस क्षेत्र लगायतका थुप्रै थुप्रै प्राकृतिक र सांस्कृतिक सम्पदाहरू हामीसँग छन्। ताप्लेजुङ एउटा बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय मुलुक त हुँदै हो, सँगसँगै ताप्लेजुङ पनि त्यसको एउटा उत्कृष्ट नमुना हो। हामी सबै जाति जनजातिका मानिसहरू एक आपसमा सहृदयका साथ एक आपसमा हामी बसेका छौँ। हाम्रो एकतालाई टुट्न दिएका छैनौँ। आगामी दिनमा पनि हाम्रो प्रयत्न त्यतातिर नै लक्षित हुनेछ। ताप्लेजुङका पर्यटकीय क्षेत्रहरूको सम्वर्धन गर्ने, अगाडि बढाउने, त्यहाँको सांस्कृतिक सम्पदाहरूलाई अगाडि बढाउने मन्त्रालयको हिसाबले पनि त्यो मेरो आफ्नो दायित्वभित्र पर्न आएको छ। यहाँ मेरो अग्रज व्यक्तित्वहरू, नेताहरू हुनुहुन्छ, पूर्व मान्यज्यूहरू हुनुहुन्छ, प्रशासनिक क्षेत्रका वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, निर्वाचन आयोगका सदस्यज्यू हुनुहुन्छ, साथै हाम्रा पूर्व नेपाल सरकारका सचिव लगायतको विशिष्ट श्रेणीमा काम गरेर अवकाश लिनुभएका थुप्रै अग्रज महानुभावहरू मैले यहाँ देखेको छु। यहाँहरूको सल्लाह सुझाव, यहाँहरूका मजाने टिप्पणीहरू, आलोचनाहरू सबै मेरा लागि स्वीकार्य छन्। सरकारले ती सम्पूर्ण आलोचना र गुनासोहरूलाई सुन्दै एउटा नेपाली जनतामा आशा र उत्साह जगाउने काममा हामी अगाडि बढ्नेछौँ। हामी ताप्लेजुङको हितमा काठमाडौँमा बसेर पनि सदैव चिन्तित छौँ, हामी सबै नै छौँ, म मध्ये नै यहाँहरू सबै त्यसमा चिन्तित हुनुहुन्छ। हामी अझै सुदृढ र एकताबद्ध हुँदै ताप्लेजुङको हितमा आफ्ना प्रयत्नहरूलाई केन्द्रित गरौँ। म यो शुभकामना यहाँहरू सबैलाई भन्न चाहन्छु।